तपाईले पछिल्लो पटक केरा कतिमा किन्नुभयो? 200, 250 वा 350? रासोपा सांसद आशिका तामाङले सामाजिक सञ्जालमा एउटा प्रश्न उठाएकी छिन्, केरा नै केरा फल्ने देशमा केराको मूल्य 350। यो प्रश्नले अहिले नेपालको भान्सा र बजारको एउटा तितो यथार्थलाई सतहमा चाहिँ ल्याएको छ। एक वर्ष अघिको तथ्याङ्क हेर्ने हो भने 2082 सालको वैशाख 1 गते कालीमाटी बजारमा केराको थोक मूल्य प्रति दर्जन 150 रुपियाँ थियो। तर ठिक एक वर्षपछि 2083 को वैशाख 1 गते आइपुग्दा यो मूल्य 50% बढेर थोक बजारमा 225 रुपियाँमै पुगेको छ। जब थोक बजारमै 225 पुग्छ तब तपाईँ हाम्रो नजिकैको खुद्रा पसलमा आइपुग्दा 300 देखि 350 को आँकडा छुनु नौलो कुरा त भएन। तर प्रश्न कहाँनिर हो भने यो एक वर्षमा त्यस्तो के भयो जसले केरालाई लग्जरी वस्तु नै बनाइदियो त? यसको मुख्य जड खोज्दै जाँदा हामी 2082 सालको असोज 2 गते पुग्नुपर्ने हुन्छ। त्यस दिनदेखि नेपालको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले भारतबाट केरा आयात गर्न नयाँ अनुमति पत्र इम्पोर्ट पर्मिट दिन बन्द गरिदियो। यसको पछाडि एउटा कारण छ, ट्रोपिकल रेस 4 TR4 नामक रोग। यो एउटा यस्तो ढुसीजन्य रोग हो जसले केराका बोटहरू सखाप पार्छ। चितवनका केही बगानमा यो रोग देखिएपछि सरकारले जैविक सुरक्षाको नाममा आयातमा पूर्ण प्रतिबन्ध जस्तै लगाइदियो। तर विडम्बना हेर्नुहोस्, एकातिर सरकारले रोग भित्रिने डरले औपचारिक आयात रोक्यो, अर्कोतिर बजारमा भारतीय केराको अभाव छैन। फलफुल व्यवसायीहरू दावी गर्छन् के भने अहिले बजारमा देखिने ठुला र आकर्षक केराहरू अधिकांश अवैध बाटोबाट लुकीछिपी भित्रिएका भारतका केरा हुन्। भन्सार तिरेर आउँदा रोग भित्रिने तर अवैध बाटोबाट नभित्रिने यो तर्क चाहिँ मिलेन, होइन? यही अवैध कारोबार र सीमित आपूर्तिका कारण बिचौलियाहरूले कृत्रिम अभाव सिर्जना गरेर मूल्यलाई आकाशमा पुर्याइदिएका छन्। सबैभन्दा उदेक लाग्दो कुरा त के छ भने उपभोक्ताले 350 तिरिरहँदा उत्पादन गर्ने किसानले भने अझै पनि 60 देखि 80 रुपियाँ मात्र पाइरहेका छन्। किसानले बेच्ने मूल्य र तपाईँ हामीले किन्ने मूल्यबीच झन्डै 300% को अन्तर छ। कृषि अधिकारीहरू भन्छन् कि नेपाललाई केवल 12 देखि 14% मात्र आयात आवश्यक छ, बाँकीमा हामी आत्मनिर्भर छौँ। तर वास्तविकतामा वैशाखदेखि असारसम्मको समय नेपाली केराको अपुग समय हो। यही ग्यापको फाइदा उठाएर बजारमा कालोबजारी फस्टाएको छ। नेपालमा 2050 को दशकदेखि व्यावसायिक रूपमा सुरु भएको केरा खेतीले आज अर्बौंको अर्थतन्त्र ओगटेको छ। वार्षिक करिब 4,40,000 टन केराको खपत हुने हाम्रो देशमा सरकारले न त रोग नियन्त्रणमा ठोस कदम चाल्न सकेको छ, न त बजारको मूल्य नै नियन्त्रण गर्न। चितवनका मालभोग केराहरू अबको केही हप्तामा बजारमा आउने आशा त छ, तर के ती केराहरूले यो आकाशीएको मूल्यलाई तल झार्ला? आजको यो केरा काण्डले के देखाउँछ भने हामी नेपालमा आत्मनिर्भरताको कुरा त गर्छौँ, तर जब बजारमा सङ्कट आउँछ तब न त हामीसँग पर्याप्त भण्डारण क्षमता छ, न त प्रभावकारी बजार अनुगमन। सांसद आशिका तामाङले उठाएको 350 को प्रश्नको जवाफ केवल एउटा मूल्य मात्र होइन, यो हाम्रो फितलो सरकारी नीति र किसान उपभोक्ता बीचको त्यो खाडल हो जसलाई बिचौलियाहरूले भरिरहेका छन्। तर यसको अर्को पार्ट पनि छ, उनको पार्टी स्वयं सरकारमा छ अहिले। अनि अब माननीयले सोसल मिडियामा प्रश्न मात्र उठाउनुभन्दा सरकारमा रहेको हुनाले उत्तर दिने पनि प्रयास गर्ने हो कि? तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।